मेरो साथी हो, सोनिसा एउटा बहिनी साथी नै हो। अब हामीहरू नराम्रो पनि छैन, राम्रो पनि छैन, हाई हेलो छौँ, सकियो क्या। अब हाम्रो त्यस्तो दोस्ती 24 घन्टा कुरा पनि हुँदैन, यस्तै क्या तपाईँ हामी जस्तै यस्तै हुनुपर्छ।
हो, पहिला पहिलाको बुढापाका अब हाम्रो आमा बुवाले भन्नुहुन्थ्यो नि त, थोरै मिल्ती धेरैलाई रे, धेरै मिल्ती थोरैलाई रे। यो कुरा सही हो क्या।
ए रोमा, यो कुरा छोडिदेऊ कि अचार छ कस्तो मिठो खाने बेला।
ए मलाई पठाइदेऊ त, तिम्रो मुलाको अचार कति मिठो थियो भाइ।
ल्याउ ल्याउ,
यिनले मलाई अचार पठाइदिएकी थिइन् क्या, कति मिठो थियो भाइ।
यहाँ हेर न, यहाँ पहिला यता
अनि कहाँ कहाँदेखि हुनुहुन्छ त हजुरहरू? अब म त पहिला नयाँ जोडिएको छु, परिचय त गरौँ न, फलो गराएको छु सबैलाई, ब्याग दिनु होला।
यिनी चाहिँ कोहलपुरकी हुन्, यिनको घरमा गएर बसेर आइछु म चाहिँ।
अचार खाने भए।
सपना कोहलपुरको,
प्रतिमा चाहिँ कता हो थाहा छैन, सोनिसा यहाँ।
ओए यहाँ हेर न, यहाँ यो
म सीता पाइला, काठमाडौँ सीता पाइलाबाट हो।
ए तल प्रतिमा। अनि सोनिसा चाहिँ उसको सीता पाइलाको। अब हजुर कहाँको मलाई थाहा भएन लु।
म सूर्य विनायकको।
भक्तपुर सूर्य विनायक।
ए आउने सबै हामी यता गएर चाहिँ 8 बजिसकेछ भाइ। अब मैले अहिलेलाई पसल बन्द गरेँ।
म त डोलेश्वर छेउमा हो, डोलेश्वर महादेवको दर्शन गर्न आएको बेलामा सम्पर्क गर्नु होला, आउनु होला।
अब सानो।
डोलेश्वर एकैछिन है, म त कस्तो हिँडेछु।
हजुर।
डोलेश्वर भनेको सिपा डोलमासतिर होइन?
हजुर हजुर हो।
डोलेश्वर त म त आएको छु त हौ।
म त टक्क लाग्यो। ल सोनाक्षी,
दुध र रोटी नदेखाउनु न हौ, मुलाको अचार देखाएको छ त्यस्तै, दुध र रोटी देखाएको छ त्यस्तै।
त्यो पनि यो रोटी पिठो कहाँको भन्नु न, यो आटा यो रुकुमको
कहाँको पिठो
म त्यत्रो धेरै उठाएर के अरे चाउमिन र मोमो खाएर छुटछुट परेको थिइनँ।
त्यो घट्टामा पानी घट्टामा पिसेको पिठो हो त्यस पनि।
कति चाहिँ मिठो होला त?
रोटी खाएर यार मेरो त बिजोकै जात्रा भयो।
आहा, अनि त्यसमा पनि टक्क भैँसीको दुध, अनि त्यसपछि कचारमा टक्क राख्यो, टक्क यसरी भिजाउने, एकछिनमा खाने।
ल ल ल।
ल है, उता खाजा नास्ता पाकिसक्यो, खान जाउँ अब।
पेट दुख्ला है, पेट दुख्ला धेरै त्यो नाइन चाहिन नचाहिने कुरो गर्दा।
टक्क पेट दुख्यो भने
अनि रमा चाहिँ कहाँदेखि हो त? टिकटक त हेरे।
आमा मलाई नचिनेको यस्तो हेर चुरे सबै थाहा खाने फेरि म कहाँको थाहा छैन। म चन्द्रगिरीको गाइज,
रमा काठमाडौँको बझाङको बुहारी
त्यही त चन्द्रगिरी त भनेको थियो, न बसाइँ सर्या हो कि भनेर सोधेँ नि।
बसाइ सरेरै चन्द्रगिरीमा हो कि म।
उहाँको घर धादिङमा, घर चाहिँ खास त पश्चिम कहाँ पो हजुरको घर है?
के को धादिङ, कसले भन्नु धादिङ, कताको धादिङ, कस्तो धादिङ?
पश्चिम।
धादिङमा मेरो बुढाले टिचिङ गर्ने हो।
हजुरको टिचिङ हस्बेन्ड टिचिङ गर्ने चाहिँ धादिङ है। अनि त्यसपछि घर चाहिँ पश्चिम रहेछ कि पोहोर हजुर जानुभएको थियो नि बिहे कि व्रतबन्धमा?
म उसमा बिहेमा म त गएको गएको छु नि, नन्दको बिहे भयो, त्यहाँपछिबाट हजुर
अनि त्यसपछि टक्क रमा यहाँ सुन न, यहाँ देखाएर छु कि मैले टक्क। अनि यसमा टक्क एक चम्चा घिउ हाल्ने होइन, अनि टक्क लाएर खाने।
धेरै नदेखाऊ है, धेरै नदेखाऊ, पेट दुख्ला भयो।
हो।
पेट दुखेपछि यहाँ कतिजना छन्, स्क्रिन सेयर गरेर सर्ट गरेर राखेको छु मेरो सबलाई, तिनीहरूलाई भन्ने हो।
फेरि भरे पेट दुख्यो भने लु यिनीहरूले हेरेको थिएँ कुन चाहिँ आँखा ला भनौँला। गाह्रो त यार मलाई त।
फोनमा हुने भए गर यार, के के गर्ने हो। अघि खाना खाएको खाए जस्तो भएन क्या फेरि। अब
के खाएको धेरै नखाऊ है, पेट लाएर यहाँ मान्छे मर्न आइसक्यो मेरो त मोटारो यार।
म त 80 छु, 100 पुग्ने भनेको छु।
ल ल पुग्न पर्छ यार, जिन्दगी एउटा मोटाउनु पर्छ।
बुढाले केही नभने त भइहाल्यो त, अरू के चाहियो।
को हो 80 किलो त?
म सुत्केरी हुँदा कम त धेरै मोटा थिइनँ।
म भन्दा नि कम हो, को हो 80 किलो?
बल्ल सुहाउने भएको छ रमाको ज्यान।
सपना विष्ट 80 केजी छ।
के हो रे?
रमा अलि मोटी थियो, अहिले चाहिँ ठ्याक्क दुब्लाएर सिलिम भएको छ।
बिर्से। कसले भने?
मैले भने हो, मैले
भिडियो हेरेर थाहा भएको नि।
भिडियो हेरेर थाहा भएको।
के को सिलिम हुनु र भाइ, के को सिलिम हुनु?
होइन, गाला नि अलिक घटेको छ, खै भिडियोमा त्यस्तो देखायो कि?
ए अहिले
होइन, घट्या हो।
छोरी मलाई
म त घट्ने र बढ्नेको त ठेगानै छैन भाइ।
सिर्का देऊ न छोरी मलाई।
बढ्ने चाहिँ आइडिया दिनु पर्दैन थाहा छ, तर घट्ने आइडिया चाहिँ कसरी हो त्यो चाहिँ दिनु पर्यो के।
त डेन्जर हो भाइ, एकैछिनमा घट्छु एकैछिनमा बढ्छु।
मलाई पनि घट्ने औषधि
खै भात नखाऊ केटाकेटीहरू, तिमीहरू सातै घट्छौ।
भात नखाइ निन्द्रै लाग्दैन।
ए औषधि सौषधि केही नखाऊ, भात छोडेको त भात र गुलियो चिज र भात चाहिँ नखाऊ, बरु सलाद खाऊ, तातो पानी
बेलुका भात नखाने कि?
हो, पेट
सलाद
खाऊ, उसै
घटाउनुको
खाएर नि कोही
घट्छौ।
लागि खाना चाहिँ कम खायो भने सत्तै घट्छ।
बाँच्नु सक्छ? सलाद पनि खाएर बाँच्नु सक्छ?
त्यागेर बाँच्न नसक्ने नखा भन्ने कहाँ हुन्छ?
तातो पानी खाऊ। अब पेट नि घटाउनु छ, भोक नि लाग्छ भने त त्यस्तै हो भाइ, सम्झिनै पानी खानु।
हो त्यही भएको छ सेम मेरो नि कहानी चाहिँ।
घट्नु सकिन्न भाइ।
तेरो भात चाहिँ त्याग्नु सक्नु, तिमीहरू जहिलेसम्म भात त्याग्दैन तहिलेसम्म भुँडी त्याग्दैनौ।
ल त्यसो भए अब भात भोलिदेखि नखानु पर्यो, भोलि एकादशी रहेछ, अब ढिलो खानु पर्ला।
रोटी खाऊ न यार, रोटी खाऊ क्या, रोटी खाऊ।
अब मासु पाक्यो भने अलिक धेरै भात खानु मन लाग्छ के अन्त?
मैले त अहिले म आफै खान्छु, हेर मैले देखिरहेको अहिले। म त अहिले आफै खान्छु, म फेरि मोटाइसकेँ। अस्ति एक हप्ता अगाडितिर म कस्तो सिलिम भएको थिएँ, फेरि मोटाइसकेँ। यो बुढो घर हुन्जेल त म त दुब्लाउनेको नाम निशानै हुँदैन। खायो भने किचकिच गर्ने, बरु त्यो किचकिच सुन्नुभन्दा खाने म त।
हो नि त, के चिज खानुभन्दा बरु भातै खाँदा ठिक होला नि।
हो भनेको
फेरि मान्छे खाना छोडौँ भने नि भएन।
कुन्दक बल्ल बल्ल अलिकति फ्रेस, कुन्दक अलिकति तपोवनको गएर अलिकति फ्रेस भएर आएको छु, तीमाथि फेरि तनाव के लिनु त भनेर अनि बरु म त खाइदिन्छु हौ केटाकेटीहरू, भन्छु र खाइदिन्छु। लु हेर भाइ, अब मेकअप सेकअप लातलुत पारिहालेँ।
तर खाए पनि मान्छेको ज्यान त सही छ।
अब तिमीहरूले त असाउँ जस्तो देख्छौ होला मलाई, कस्तो चिसो भएको है राम्रो।
राम्रो मान्छेलाई त लम्मरी सुनलाई कसी लाउनु पर्दैन, त्यसै उज्यालो हुन्छ अरे के राम्रो मान्छेलाई के।
किन रमा होइन
म त यार
होइन, मेकअप पखाले पनि त्यस्तै देख्छु त हौ।
अनि
हो कि नै?
मेकअप त केही गर्दिनँ म, त्यही बेला सनस्क्रिन लगाएको त्यति हो, त्यही पनि
होइन रमा नेचुरल नेचुरल नै राम्रो देखिनुहुन्छ, राम्रै हुनुहुन्छ, हेर्दा पनि गोरी हुनुहुन्छ।
अँ राम्रै हुनुहुन्छ।
छु गोरी। सपनाले त मलाई देखेछ नि
तर
हो,
त, अरूले त मलाई भेटेकै छैन।
अनुहार जस्तो सुकै होस् होइन, अनुहार जस्तो सुकै होस् तर मान्छेको मन चाहिँ सफा हुनुपर्छ क्या।
टिकटकमा भन्दा पनि रियलमा पो धेरै राम्री रहनु।
हजुर जति बोले पनि जति झगडा गरे पनि रमाको मन चाहिँ सफा छ, मलाई चाहिँ पहिल्यैदेखि मनपर्छ क्या।
अस्ति नै गएर भिडियो कलमा कति राम्रो देखेको।
सफा त छ माया, के गर्नु यस्तो सफा भइयो नि दिमाग खराब।
अस्ति वाट्सएपमा हेरेको थिएँ कि मैले भिडियो कलमा क्लियर देखेको थिएँ।
होइन राम्रै हुनुहुन्छ।
म भाइ वाट्सएपमा त फ्याट्टै देखिन्छ भने मरुन्जेल के गर्नु यार।
होइन, वाट्सएपमा फेरि जस्ताको तस्तै देखिन्छ नि मान्छे।
वाट्सएपमा चाहिँ ठ्याक्कै फेस उस्तै।
ल आइयो, भेट भयो। अब भोलिदेखि लाइभमा यसो कहिलेकाहीँ फुर्सद भएको बेला आउँदाखेरि जोइन गर्नु होला।
ल ल भोलि आउनु न, भोलि गेस्टमा बसेर कुरा आरामलाई कति मिठो मिठो कुरा
अनि
ल ल मरिलानु केही छैन।
चिनी हालेर
ल चिनी खान छोड भने अब चिनी नहाले गुलियो हुन्न होला।
मरिलानु छोड्या छोड्यो भाइ, म त खाने हो,